नयाँ दिनको सुरुवात त भइसकेको छ र अहिले बज्न नि अब 8:34 in the morning भएको छ। 23rd December Monday भइरहेछ। ल, उठ्न चाहिँ उठिसकेको छ। अब चाहिँ के गर्नुपर्छ भने क्विकली बाथरुम जानुपर्छ र फ्रेसन अप हुनुपर्छ। अनि त्यसपछि चाहिँ पूजासुजा गरिसकेपछि चाहिँ ब्रेकफास्ट खानुपर्छ। ब्रेकफास्टमा चाहिँ आज त्यस्तै अब चिया र बिस्किट खाइन्छ होला। अब हेरौँ त्यो चाहिँ के हुन्छ। अहिलेको लागि चाहिँ क्विकली बाथरुम गएर फ्रेसन अप भइहाल्नु पर्यो। ल, अब ब्रेकफास्टमा चाहिँ चिया र क्रोसान खाइन्छ। चिया र बिस्किट खानु मन थियो, तर ठिकै छ, चिया र क्रोसान भयो भने ठिकै छ। ल, उसको चाहिँ आज काम छ, ऊ काम गएर काम गर्छ अरे आज 2 घन्टा जति। ल, बाई। ल, म चाहिँ आनन्दसँग बसेर एकछिन रिल्याक्स गर्दै बस्छु, चिया खाँदै। अनि त्यसपछि चाहिँ हेरौँ अब के चाहिँ गर्न मन हुन्छ मलाई। अब त्यो एसासिन्स क्रिड, त्यो धेरै अगाडिको क्या हुन्छ नि, I think like 2017-18को हो कि खै कुन इयरको एसासिन्स क्रिड, जुन मैले अस्ति नै डाउनलोड गरेको थिएँ, त्यो खेल्न मन छ। मेबी त्यो खेल्छु होला चिया चिया खाइसकेपछि। हेरौँ के हुन्छ। मेरो भिडियो एडिट पनि गर्न बाँकी छ। अनि मैले त्यो कम्प्युटर फिक्स गर्नुपर्छ भनेर भनेको थिएँ नि हिजोको भ्लगमा, अब त्यो पनि गर्न मन छ होइन। मैले अब फ्याक्ट्री रिसेट गरेर चाहिने जति सबै कुरा त हालिसकेको छु र it does SIM like हुन्छ नि अब त्यो अलिअलि ल्याग हुने त्यो सबै इस्युज त गइसकेको छ जस्तो त लाग्छ, तर I don't know, किनभने हिजोको भ्लगमा जे इस्यु एक्सपिरियन्स गरियो नि, अब त्यसको रुट कज चाहिँ के हो थाहा छैन क्या। त्यसले गर्दाखेरि अब फिक्स पनि भएको हुनसक्छ, नभएको पनि हुनसक्छ होइन। सो थाहा नै छैन। तर मलाई अब त्यो के गर्नुपर्छ भने फाइनल कट प्रोको हुन्छ नि अब अफिसियल सफ्टवेयर, त्यो पेड भर्जन, त्यो चाहिँ डाउनलोड गर्न मन छ अनि इन्स्टल गर्न मन छ। अनि त्यो वान टाइम पेमेन्ट हो क्या, एकचोटि तिरिसकेपछि चाहिँ त्यसलाई कहिले पनि तिर्नु पर्दैन। अडोबी प्रिमियरहरूको त कस्तो सब्सक्रिप्सन हुन्छ भने मन्थली ओर इयरली बेसिसमा तिरे तिरे गर्नुपर्छ क्या। तर फाइनल कट प्रोको चाहिँ one time 499 Australian dollars pay गरिसकेपछि चाहिँ जिन्दगीभर तिर्नु पर्दैन क्या। सो म त्यो पनि गर्छु होला। धेरै काम त छ होइन, मेरो घरैमा भए पनि धेरै काम छ। तर पहिलो सुरु चाहिँ चिया चिया खाएर मजासँग रिल्याक्स गरौँ, अनि त्यसपछि चाहिँ त्यो काम गर्नमा चाहिँ बिजी हुनुपर्छ, किनभने फ्यु आवर्स त्यो काम गर्न त लाग्छै लाग्छ। ल, अहिले बज्न चाहिँ अब 10:30 हुन लागिरहेको छ बिहानको र मैले यहाँनिर चाहिँ के गरिरहेको छु भने फाइनल कट प्रो यो एप्पलको एप स्टोरबाट चाहिँ हुन्छ नि म्याकबुकमा मैले पर्चेसै गरिसकेँ। अब यो मजासँग इन्स्टल हुँदै गर्छ। भन्न चाहिँ त्यहाँ 499 अस्ट्रेलियन डलर्स देखाइरहेको थियो, तर त्यो बाई थिच्ने बित्तिकै चाहिँ हुन्छ नि यसले मेरो अकाउन्टमा चाहिँ 529.98 Australian dollars bill गरेको छ। I don't know यति धेरै चाहिँ किन हो। I think $130 more चाहिँ किन चार्ज गरेको हो, हुनुहोस्। तर ठिकै छ, अबको हुन्छ नि त्यस्तै 5.5 मिनटमा चाहिँ यो इन्स्टल भइसक्छ। त्यसपछि I don't have to worry about हुन्छ नि कुनै पनि trial version of Final Cut Pro अनि any issues that could come with the trial version of the Final Cut Pro। अनि म चाहिँ त्यो गरिरहेको बेलामा एर्मेसलाई चाहिँ यहाँ हेर न, काउचमा बिन्दास पारामा सुतेर बसिरहेको छ र त्यो हात राख्ने ठाउँलाई चाहिँ तकिया जस्तो बनाइरहेको छ। त्यो इन्स्टल भइसकेपछि चाहिँ म के गर्छु भने त्यो हिजोको भिडियो चाहिँ हुन्छ नि, हिजोको भ्लग, हिजो खिचेको भ्लग आज बेलुका आउँछ नि त, अनि आजको भ्लग भोलि बेलुका आउँछ। सो त्यही भएर एउटा भ्लग चाहिँ मैले एडिट गर्न बाँकी छ। सो त्यो भ्लग चाहिँ एडिट गर्छु होइन, अनि मजासँग हेर्छु यो paid version of the Final Cut Pro चाहिँ हुन्छ नि कतिको डिफरेन्स छ trial version of the Final Cut Pro भन्दा। अनि हेरौँ कुनै नोटिसेबल डिफरेन्स छ कि छैन होइन। अनि यो वान टाइम पर्चेस हो जुन मैले अगाडि नै भनिसकेको छु, त्यो सब्सक्रिप्सन मन्थली बेसिस इयरली बेसिसमा तिर्नु पर्दैन क्या। सो हेरौँ कतिको राम्रो छ छैन। अब आफूलाई चलाउन आउने भनेकै यो फाइनल कट प्रो हो। यो अडोबी प्रिमियर र डाभिन्ची रिजल्भ, जुन चाहिँ डाभिन्ची रिजल्भ त फ्री भर्जन पनि छ, अनि त्यो ट्रायलहरू त्यस्तो केही डिल गर्नु पर्दैन क्या डाभिन्ची रिजल्भमा चाहिँ, किनभने फ्री भर्जनै एकदमै राम्रो छ। तर अब because मलाई त्यो चलाउन आउँदैन, सो त्यही भएर चाहिँ हुन्छ नि यो फाइनल कट प्रोको लागि चाहिँ पैसा तिर्नु परिरहेको हो। अनि यस अब सिक्न मिल्छ टाइम साइम छ भने त, तर अब because मसँग त्यो टाइम छैन और मैले चाहिँ त्यो टाइम डेडिकेट गर्न सक्दिनँ, सो त्यही भएर आफूलाई जे आउँछ त्यसमा इन्भेस्ट गरिरहेको हो। ल, अब इन्स्टल पनि भइसक्यो। अब यहाँनिर ओपन हुँदैछ। First time opening up the Final Cut Pro fully paid version। नभए त पहिला खोल्ने बेलामा जहिले पनि हुन्छ नि एउटा पपअप आउँथ्यो, अनि एउटा साइडमा चाहिँ बाई बटन हुन्थ्यो र अर्को साइडमा चाहिँ हुन्छ नि त्यो ट्रायलको बटन हुन्थ्यो कि, र यस्तो नयाँ नयाँ फिचर के के हो भनेर कहिले पनि देख्न पाइँदैन थियो कि। ल, म भिडियो एडिट गर्न लागिरहेको थिएँ होइन, मलाई चाहिँ त्यो एसी बनाउने मान्छेको फोन आएको थियो क्या, अनि ऊ तल आइसकेको छ अरे। सो म चाहिँ अहिले के गर्छु भने उसलाई पिकअप गर्नको लागि तल जान्छु, अनि उसलाई चाहिँ यहाँनिर भएको इस्युको बारेमा सबै कुरा एक्चुअली एक्सप्लेन गर्छु, जस्ट सो that Christmas र न्यु इयरको हलिडेमा चाहिँ हुन्छ नि नबिग्रोस्, नभए फेरि हामी गर्मीमा बस्नु पर्न सक्छ, अनि त्यसले गर्दाखेरि हामीलाई पनि अनि एर्मेसलाई पनि गाह्रो हुन्छ क्या। सो म क्विकली गएर तल गएर त्यो एसी बनाउने मान्छेलाई चाहिँ लिएर आइहाल्छु।
A few Moments later.
ल, एसीको मान्छे अहिले भर्खर गयो होइन, त्यस्तै 30-45 मिनट चाहिँ यता बसेर सबै इन्भेस्टिगेसन गर्यो। एसी सबै ठिकै छ अरे, तर त्यो एसीको त्यो हुन्छ नि फिल्टर राख्ने ठाउँबाट एउटा आवाज आइरहेको छ क्या, खटखट खटखट। तर त्यो चाहिँ अब एसीबाट चाहिँ होइन, त्यो अब वाटर हो कि अरू के को हो भनेर भन्दै थियो। अनि नेक्स्ट विक आएर फेरि एकचोटि इन्भेस्टिगेट गर्छु भनेर भनेको छ। अब हेरौँ होइन के को कारणले त्यो चाहिँ हो, तर एसीको एभ्रिथिङ is normal भनेर भन्दैछ। So that should not be a problem. तर केही गरेर प्रब्लम भएछ भने नेक्स्ट विक फेरि आइ नै हाल्छ भनेको छ। So that's all good. अब चाहिँ म के गर्छु भने भिडियो एडिट गर्नुको लागि सुरु गरिहाल्छु, किनभने धेरै टाइम गइसकेको छ अहिले अलरेडी नै। ल, 11:41 PM भइरहेको छ। अब एकैचोटि एडिट गरेर भ्याइसकेपछि नै खिच्छु है त।
In my mouth is a desert, running dry on the tip of my tongue. I can taste your lies, how to measure the love you throw around. I could never hold you down. Your soul is the so full of emotion.
ल, अब चाहिँ एडिट गरेर भ्याइएको छ होइन। अब रेन्डर गर्न सुरु गर्ने हो, अनि होपफुली रेन्डर चाहिँ हुन्छ होला सक्सेसफुली फर्स्ट गोमै। र म चाहिँ यहाँनिर भिडियो एडिट गरेर बसिरहेको बेलामा चाहिँ ऊ पनि कामबाट घर आइसकेको छ र भित्र बेडरुममा गएको छ क्यारे, किनभने मैले एडिट गरेर बेलामा ऊ आएको चाहिँ सुनेको थिएँ क्या। ऊ यहाँनिर ओछ्यानमा बसेर फेरि काम गर्न थालिसकेछ। काम सकेको छैन अझ पनि?
मेरो होल डे काम।
होल डे काम हो? ए, अब त एकछिन रेस्ट गर न, लन्च टाइम भइसकेको छ, लन्च त खाम न त। ल लन्च खाम, अनि त्यसपछि गर जे जे गर्नु छ। के हो त्यहाँ चक्लेट पनि लिएर आएको रहेछ त, फेरो रोसियरको पनि फेरि असोर्टेड बक्स ल्याएर रहेछ। कहाँबाट ल्यायो?
कामबाट।
कामबाट। अनि काममा त सबैजना हलिडे गएन?
एजेन्टलाई दिने चक्लेट।
एजेन्टलाई दिने चक्लेट तिमीले चोरेर ल्याए?
मलाई महेशले दिए।
हाँसेर थाहा पाइसकेँ क्या मैले, हाँसेको देखेर त।
मलाई महेशले दिए हो।
किन दिएको?
अनि त्यो बाँकी भएको थियो लानु लगेको मैले ल्याइदिएँ।
ए, चोरेर त ल्याएन, भर पनि छैन तिम्रो, cause you could do that.
होइन भने कस्तो।
ल, अब यहाँनिर मैले रेन्डर गर्ने प्रोसेस चाहिँ किक अफ गरिदिइसकेको छु। 1% देखायो, which is a good sign. At least kick off भयो भन्ने कुरो चाहिँ थाहा भयो। र मैले हुन्छ नि यो पुरा फाइनल कट प्रोको रिसर्च गर्दा गर्दा फ्यु सेटिङ्स मैले हुन्छ नि इम्प्रुभमेन्ट्सको लागि चाहिँ थाहा पाइसकेको छु र मैले त्यो फ्यु सेटिङ्सको इम्प्रुभमेन्ट चाहिँ अप्लाई पनि गरिसकेको छु यो भिडियोको रेन्डर प्रोसेसमा। Hopefully that should also help a bit. अब हेर्दै जाऊँ के हुन्छ होइन, बिस्तारै बिस्तारै यो कम्प्लिट हुन्छ। अहिलेको लागि चाहिँ अब एक्सट्रिम लेभल भोक लागिरहेको छ होइन, किनभने बज्न पनि 1 बजेर 40 मिनट भइसकेको छ दिउँसोको। सो अब त्यही भएर क्विकली अब आफ्नो डिनर चाहिँ खाहाल्नु पर्यो, अनि त्यसपछि चाहिँ आनन्दसँग हुन्छ नि यो कम्प्युटरमा अरू के के फिक्स गर्न मिल्छ जसले गर्दाखेरि हिजोको जस्तो इस्यु नहोस्, त्यो चाहिँ बिस्तारै बिस्तारै हेर्नुपर्छ। अहिलेको लागि चाहिँ खाना खाइहाल्नु पर्यो। ल, लन्चमा चाहिँ आज हाम्रो के छ भने भुजा छ र आलु बडी तामा छ र यहाँनिर चाहिँ अब त्यो चिकन ससेज चिल्ली छ होइन। अब यो खाइहाल्नु पर्यो।
A few hours later.
ल, लन्च खाइसकेपछि एकैचोटि अहिले खिच्दैछु र बज्न पनि 6 बजेर 17 मिनट भइसकेको छ। लन्च खाइसकेपछि चाहिँ आनन्दसँग रेस्ट गरेर बसिएको थियो क्या होइन, र टाइम बितेको थाहा पत्तो नै भएन। र ठिकै छ, अहिले चाहिँ हामी के गर्न लागिरहेको छौँ भने ऊ र म एकछिन भए पनि घरबाट बाहिर निस्किन लागेको छौँ। खासै अब त्यस्तो लामो वकको लागि त होइन, त्यस्तै एक क्विक चक्कर लाउनको लागि मात्र हो। अनि त्यसपछि फेरि घरै आएर आनन्दसँग रिल्याक्स गरेर बस्ने हो। अहिलेको लागि चाहिँ अब मजासँग बाहिर निस्किहालौँ। कस्तो राम्रो टाइममा चाहिँ हामी घरबाट निस्क्यौँ क्या होइन, घाम पनि लागिरहेको छ र शीतल पनि छ। आज दिउँसो त धेरै नै गर्मी थियो, तर अहिले चाहिँ हुन्छ नि गर्मी चाहिँ अलिकति हटेको छ, घाम चाहिँ लागिरहेको छ तर शीतल हावा चलिरहेको छ क्या। ल, केमिस्ट वेयर हाउस गएर फ्यु सामानहरू लिएर आउनु पर्ने थियो। हामी केमिस्ट वेयर हाउस गएको होइन, बाफ्रे कत्रो धेरै लाइन क्या होइन, कहाँसम्म थियो भने कुरै नहरू। तर अब लिनुपर्ने सामान लिइसक्यो। मैले चाहिँ हामी के गर्दैछौँ भने उसलाई चाहिँ आज फर सम रिजन कहाँबाट चाहिँ हुन्छ नि त्यो के भन्छ बबल टी खान मन लागेको छ र ग्रेप बबल टी कि खै के भनेर यता कता देखाएको छ भन्दै थियो। सो अब हामी अहिले त्यही ग्रेप बबल टी खोज्दै हिँडिरहेको छौँ। यो हो कि जस्तो भन्दैछ, अब त्यहाँ गएर हेर्छौँ। यहाँनिर हङ्ग्री ज्याक्स पनि खोलेछ, हङ्ग्री ज्याक्स नखाएको पनि धेरै भइसकेको छ। तर उसले भनेको चाहिँ त्यो अब बबल टी कतै पनि पाइरहेको छैन और हामीले देखेको छैन। फेरि ऊ कस्तो मान्छे हो भने उसलाई बाटो साटो हुन्छ नि के कुरा कहाँ देखा केही पनि याद हुँदैन क्या। So she cannot even remember र स्योर पनि छैन कहाँ देखा हो भनेर। ल, उसले बल्ल चाहिँ देखेछ है त्यो ग्रेपको ड्रिङ्क कहाँ छ भनेर। ऊ यहाँनिर मिल्क सामा देखाएर रहेछ ग्रेप सिरिज भनेर। अनि हामीले पहिला पहिला पनि हुन्छ नि पहिलाको अपार्टमेन्टमा बसेको बेलामा नि यो खोलेको थियो, तर हामीलाई खासै त्यस्तो अपिलिङ लागेको थिएन क्या। तर अब यो ग्रेप सिरिज भनेर लेखाएर रहेछ, अब यो ट्राई गर्न चाहिँ जानु पर्ला एकचोटि। यहाँनिर एउटा चाहिँ यो ग्रेप ज्यास्मिन ग्रिन टी र एउटा चाहिँ ग्रेप बेरी ग्रिन रहेछ, ट्राई गर्नु पर्यो अब। यिनीहरूको यो ग्रिन टीको अप्सन चाहिँ कस्तो लिमिटेड जस्तो लाग्यो मलाई यार। ल, देखिन चाहिँ यस्तो देखिन्छ होइन, हेर्दाखेरि त राम्रो देखिरहेछ। अब टेस्ट चाहिँ हेरौँ है, पहिला उसलाई नै चाख्न दिन्छु। हामीले एउटा मात्र लियौँ किनभने स्योर थिएन क्या, फेरि मन परेन भने बेकारको वेस्ट हुन्छ। ल ट्राई गर त, अनि अनेस्ट भन है, त्यो यत्तिकै फेरि मिठो छ भनेर चाहिँ नभन। कस्तो ताने ताने गरेर चाख न पहिला, ताने ताने छ।
मिठो छ? स्योर हो? मिठो त एकदम मिठो रहेछ यार, तर लास्टै गुलियो, चाहिने भन्दा बढी गुलियो रहेछ यो त। ल अब यो नयाँ हङ्ग्री ज्याक्स पनि ट्राई गरिदिइहालौँ न। यहाँनिर चाहिँ यस्तो मसिन हुन्छ क्या होइन, जसले गर्दाखेरि चाहिँ मजासँग हुन्छ नि यहीँबाट अर्डर गरेर यहीँबाट पे पनि गर्न मिल्छ क्या। अप्सन्सहरू छन चाहिँ टन्नै छ, म चाहिँ चिकन अप्सन नै लिन्छु। अनि यो चिकनमा नि यति धेरै अप्सन छ। ल मलाई चाहिँ यो अपिलिङ लाग्यो होइन, अब यसलाई मिलमै गर्छु होला, मिलमै I think यो गरौँ। अनि त्यसपछि लार्ज मिल गरौँ। उसले चाहिँ यो किड्स प्याकबाट चाहिँ हुन्छ नि नगेट चुज गरेको छ, कस्तो होला क्या, बरु राम्रो मिल ल्यायो हुन्थ्यो नि त।
चिप्स नै आउँछ, नगेट्स नै आउँछ।
ए हो, ल त्यसो भए यसमा केही चेन्जेस गर्नु छ, केही एडिसनहरू रिमुभलहरू केही गर्नु छ?
सेम प्राइस।
आइस हटाइदिउँ यो कोकबाट। ल पेमेन्ट पनि भइसक्यो, अब अर्डर किचनमा जान्छ। यो चाहिँ नयाँ रहेछ हो, क्यासँग क्या हुन्छ नि त्यो कन्भेयर बेल्ट सिस्टमले अर्डर रेडी भएको चाहिँ पिकअप गरेर ल्याएर ऊ त्यहाँ ट्रेमा छोडिदिँदो रहेछ क्या। ल त्यो कन्भेयर बेल्ट फेरि चल्यो होइन, अब कसको अर्डर चाहिँ ऊ त्यहाँ माथिबाट आउँछ जस्तो छ है, आउन लाग्यो जस्तो छ। ऊ नभन्दै ऊ त्यहाँ आयो, त्यो मेरै अर्डर हुन नि सक्छ, त्यसरी आइरहेको छ। अनि क्यासँग झार्छ क्या ऊ, झार्यो। त्यो कन्भेयर बेल्टको सिस्टम देख्यो कस्तो राम्रो छ, क्या दामी है। ल हातै भरि भएको भएर अब यो हुन्छ नि अर्डर लिइसकेपछि केही खिच्नै मिलेन, त्यही भएर घर आइसकेपछि डाइरेक्टली खिच्दैछु। अब हाम्रो यहाँ अर्डर आइसकेको छ, अब यो बिन्दास पारामा खानु पऱ्यो। अनि हाम्रो ड्रिङ्क्स पनि आइसकेको छ।
A few moments later.
ल अब चाहिँ यहाँनिर के चाहिँ हुँदैछ भने म चाहिँ डिनर बनाउन लागिरहेको छु होइन, र डिनरमा चाहिँ आज अप्सन के छ भने अप्सन होइन, अब यही एउटा कुरा मात्र बन्न लागिरहेको छ। सो बेसिकली एउटा बिरयानी टाइप्स जस्तो, अर you can से होइन, fried rice with chicken mince त्यो बन्न लागिरहेको छ। र मैले चाहिँ अहिले यहाँनिर अलिभ ओइलमा यो अब रातो प्याज हालिसकेको छु। अब यसलाई अलिकति हुन्छ नि अझ अलिकति गोल्डन ब्राउन जस्तो कलर निकाल्ने हो। अनि त्यसपछि चाहिँ यसमा अलिकति हुन्छ नि जिन्जरहरू हालेर, अनि त्यसपछि यो लसुन ससुन सबै हालेर छ नि, त्यसपछि चाहिँ यहाँनिर मैले अब यो सब थ गरिसकेको छ, फ्रोजन थियो, सो यसलाई थ गरिसकेको छ। त्यो चाहिँ चिकन मिन्स हो। अनि त्यो चिकन मिन्स चाहिँ हुन्छ नि यहाँनिर लसुन हालेर त्यो पनि पाकेपछि र प्याजको कलर पनि गोल्डन ब्राउन आएपछि त्यो चाहिँ चिकन मिन्स यता हाल्नुपर्छ र मजासँग पकाउन थाल्नुपर्छ। अनि लास्टमा चाहिँ सबै कुरा भएपछि मसला ससला हालिसकेपछि चाहिँ हाम्रो यो राइस हुन्छ नि, यो राइस चाहिँ मजासँग यसमा हालेर अनि चलाउने हो। अब होल प्रोसेसको वक थ्रु चाहिँ गर्दै जान्छु होइन। अब एकछिन चाहिँ यहाँनिर प्याजलाई चाहिँ मजासँग तताम। ल मैले चाहिँ अहिले यहाँ के पनि गरेको छु भने लसुन पनि हालिसकेको छु। अब त्यसलाई पनि प्याजसँग यहाँनिर मजासँग चलाइदिउँ होइन। अनि त्यसपछि यो कलर आउनको लागि चाहिँ वेट गर्नै पर्छ। अनि मैले आगो चाहिँ हुन्छ नि अब यो ठुलो ग्यासमा भए पनि एकदमै लो हिट गरेको छु, जस्ट सो that केही पनि नडरोस् र यो ओइल पनि नडरोस् भनेर। मैले यो चुज गरेको भाँडा चाहिँ नन स्टिक भाँडा होइन, सो त्यही भएर अब यो हुन्छ नि पकाउँदै जाँदाखेरि मसलाहरू हाल्दै जाँदाखेरि अनि सबै कुरा हुन्छ नि फाइनल फाइनल स्टेजेसमा पुग्न पुग्न लागेको बेलामा चाहिँ यहाँनिर मसलाहरू टाँसेर सबै डढ्या जस्तो त देखिन्छ, तर एक्चुअलिटीमा त्यो डढेको चाहिँ हुँदैन। त्यो सबै अब हुन्छ नि यो नन स्टिक प्यान नभएको भएर सबै चाहिँ तल टाँसेको जस्तो हो क्या। तर ठिकै छ, अब यसलाई पकाउँदै अब यो पनि हाल्ने बेला आइसकेको छ चिकन मिन्स। अनि चिकन मिन्स भनेको चाहिँ अब बेसिकली हुन्छ नि हड्डी नभएको चिकनको मासुको एकदमै सानसानो डाइस पिसेसहरू हो क्या। ल मैले अहिले चाहिँ अब फ्लेभरको लागि यहाँनिर अलिकति खुर्सानी पनि हालेको छु होइन। एउटा खुर्सानीलाई अब जसरी काटेर हाले पनि हुन्छ अनि मजासँग चलाए हुन्छ। अनि यो हालिसकेपछि चाहिँ अब चिकन हाल्नको लागि पनि रेडी हुन्छ। क्यामेरा चाहिँ बेला बेलामा आउट अफ फोकसमा गइरहेछ, किनभने मैले क्यामेरा पनि हेर्दै गर्नुपर्छ र भाँडा पनि हेर्दै गर्नुपर्छ। ठिकै छ, तर अब यसमा चाहिँ अब चिकन हालिहाल्नु पर्यो। प्याजमा अब त्यो चाहिएको कलर आइसकेपछि चाहिँ अब त्यो चिकन मिन्स पनि प्याकेटबाट झिकेर यहाँ मजासँग हालिसकेको छ। अनि यो because यो फ्रोजनलाई चाहिँ डिफ्रस्ट गरेको हो नि त, सो त्यही भएर अब बिचबिचमा कुनै कुनै ठाउँमा अलिकति अझ पनि हुन्छ नि चिसो छ, सो त्यही भएर यसलाई एकछिन हुन्छ नि अब यो तेलमा राखेपछि एकछिन हुन्छ नि छोडिदिने हो 1-2 मिनटको लागि। अनि त्यसपछि चाहिँ यसलाई मजासँग हुन्छ नि अझ सानो सानो टुक्रा टुक्रामा चाहिँ हुन्छ नि ब्रेकडाउन गर्नुपर्छ। अनि त्यसपछि चाहिँ सबै चाहिने मसला आफूलाई के के मनपर्छ त्यो हाले हुन्छ। ल अब मासु पनि मजासँग पाक्न चाहिँ पाकिसकेको छ। म अरू कुनै मसला हाल्नुभन्दा अगाडि चाहिँ पहिला के गर्छु भने अलिकति सोय सस हाल्छु र अलिकति ओइस्टर सस पनि हाल्छु। यो दुईटा छैन भने चाहिँ यसलाई स्किप गरे पनि हुन्छ र आफ्नो रेगुलर मसला हाले पनि हुन्छ, तर म चाहिँ बिफोर that यो हाल्छु किनभने मलाई यसको स्वाद मनपर्छ क्या। अनि यो धेरै पनि हाल्नु पर्दैन किनभने नभए फेरि एकदमै चर्को हुन्छ। अलिकति मात्र हाल्ने हो, हो कि हो कि जस्तो गरेर मात्र हाल्ने हो होइन। अनि त्यसपछि चाहिँ हाम्रो ओइस्टर सस पनि सिमिलर होइन, अलिकति मात्र फ्यु ड्रप्स जस्तो गरेर होइन। अनि यो फेरि ओइस्टर सस चाहिँ अलिकति बाक्लो जस्तो हुन्छ क्या, सो अलिकति केयरफुल भएरै हाल्नुपर्छ। अनि त्यो सबै हालिसकेपछि चाहिँ बिन्दास पारामा चलाउने हो होइन। अनि मैले भनेको थिएँ नि अघि नै सबै टाँसिन लाएको जस्तो हुन्छ भनेर। I can already feel कि हुन्छ नि सबै कुरा टाँसिन लागिरहेको छ जस्तो छ क्या, तर ठिकै छ होइन। अब त्यो त के नै गर्न सकिन्छ र। अब यो मजासँग मिक्स गर्ने हो, सो that त्यो हालेको ओइस्टर सस र सोय सस राम्रोसँग मिक्स होस्। ल, मेरो चाहिँ मसला हाल्ने एक्सपर्टिज नभएको भएर अब उसले चाहिँ मलाई हेल्प गर्दैछ मसला अड्कल दिनमा। अब यो नुन सुन भनेको चाहिँ अब आफ्नो लाइकिङ, आफ्नो टेस्टिङ अनुसार हाल्ने हो, होइन? अब यहाँ जे गरिरहेको छ त्यही फलो गर्नुपर्छ भन्ने छैन। अनि बेसार भनेको पनि अब सेम हो, होइन? अब आफूलाई कतिको हुन्छ नि हाल्न मन लाग्छ अरू मन लाग्दैन, त्यही अनुसारले। अनि यो चाहिँ जिराको धुलो अलिकति हालेको हो, होइन? अनि अब यो हालिसकेपछि चाहिँ अब हामी चिली पाउडरहरू हाल्छौँ। अनि त्यसपछि अब आफूलाई अरू कुनै मसला मनपर्छ भने चाहिँ त्यो पनि हाले हुन्छ आफ्नो लाइकिङ अनुसार। अनि अब हाम्रो मसलाको किङ गरम मसला, त्यो त हाल्नै पर्यो, त्यो नहालिकन त के नै पाक्छ र। अनि अब मसलाको यो सबै कम्बिनेसन भइसकेपछि त अब त्यही हो, चलाउनु पर्यो मजासँग, ताकि यो मसला एउटै ठाउँमा डल्लो परेर नबसोस्, राम्रोसँग चारैतिर फैलियोस्। अनि त्यसपछि यो सबै गरिसकेपछि चाहिँ हाम्रो टमाटर पनि हाल्नुपर्छ, जुन यहाँ अलरेडी कट भइसकेको छ। अनि टमाटर हालिसकेपछि चाहिँ टमाटरको पानी निस्किन दिने हो। अनि त्यसपछि चाहिँ अलिकति पानी थपिदिनु पर्छ। अनि त्यसपछि फाइनली उम्लिन थालेपछि चाहिँ यो भुजा पनि हालिदिने हो। तर पहिलो सुरु चाहिँ यो मसलाहरू चलाउन थालौँ, किनभने यहाँ भाँडामा सबै टाँसिन थालिसकेको छ। अनि यसलाई मजासँग चलाऊँ 1-2 मिनट। अनि त्यसपछि चाहिँ टमाटर हाल्ने काम पनि गर्नुपर्छ। ल, टमाटर हालिसकेपछि चाहिँ यसलाई फेरि मजासँग मिसिने गरेर चलाइदिए हुन्छ। अनि त्यसपछि 1-2 मिनट यत्तिकै पाक्न दिने, ताकि यो टमाटरको सबै वाटर चाहिँ बाहिर निस्कोस्। ल, मैले चलाउन त चलाइदिइसकेँ, होइन? अब यो टमाटरबाट पानी चाँडै निकाल्नु छ भने चाहिँ यसलाई एकछिन छोप्दै पनि हुन्छ यो तातिरहेको बेलामा, अनि यो टमाटरबाट पानी चाँडै निस्किन्छ। तर म चाहिँ छोप्दिनँ, यत्तिकै मजासँग हुन दिन्छु, किनभने बढी टाइमै लाग्दैन क्या, 1-2 मिनटमा त्यो सबै पानी निस्केर यो टमाटर सुकिसक्छ। र टमाटर यहाँनिर सुकिसकेको छ र अलिअलि पानी छोड्दैछ, होइन? अब के गर्नु पर्यो भने अलिकति ग्लासबाट पानी हालिदिनु पर्यो मैले यहाँ। अनि अगेन अब यो पानी हालिसकेपछि एकचोटि फेरि चलाइदिने हो। अनि त्यसपछि यो पानीलाई उम्लिन दिने हो। अनि फाइनली त्यसपछि चाहिँ भुजा हाल्नको लागि रेडी हुन्छ। अनि यो सबै कुकिङ चाहिँ छ नि मैले लो हिटमै गरेको छु, आगो बढाएकै छैन। ठुलो ग्यास बर्नरमा पनि एकदमै लो हिटमा पकाइरहेको छु। ल, अब पानी हालिसकेपछि यहाँ पानी उम्लिन पनि थालिसकेको छ। मैले यसलाई मजासँग चलाइ पनि सकेँ। यहाँनिर छ अब हाम्रो भुजा, यसलाई अब मजासँग यहाँनिर हालिदिने मात्र हो, होइन? अनि अगेन यो हालिदिइसकेपछि चाहिँ यसलाई पनि मस्तसँग चलाउने हो, ताकि यो भुजामा सबै हुन्छ नि हाम्रो त्यो अब कलर आओस्। ल, अब त्यही हो, अब यसलाई मस्तसँग चलाउने मात्र हो। अनि त्यसपछि चाहिँ अबको 3-4 मिनटमा यो पनि पाक्यो भनेर भने हुन्छ। अनि गार्निस गर्नको लागि चाहिँ हामीसँग यहाँनिर हुन्छ नि अब यो धनियाँ छ, यो काटेर रेडी राखिसकेको छ। अनि यसलाई चाहिँ पकाउनु पर्दैन, होइन? यो मजासँग चलाएर यसलाई अलिकति पाक्न दिइसकेपछि चाहिँ माथिबाट यसरी छिर्किदिने मात्र हो। ल, अब यहाँनिर सबै कुरा पाकिसकेको छ र गार्निस गर्नको लागि मैले धनियाँ माथिबाट हालिदिइसकेँ र आगो पनि बन्द गरिसकेको छ, होइन? अब के गर्छु भने यो धनियाँलाई पनि एकछिन चलाइदिन्छु, जस्ट सो that हुन्छ नि अब यो पाक्न त पाक्दैन किनभने आगो बन्द गरिसकेको छ, तर यो धनियाँ मजासँग चलाइदिएछ भने यो तातो भइरहेको हुन्छ नि यो बिरयानी जस्तो फ्राइड राइस जस्तो उसमा त्यो फ्लेभर धनियाँको कस्तो मजासँग निस्किन्छ क्या, र एकदमै हुन्छ नि राम्रो बास्ना आउने हुन्छ। सो अब यसलाई एकछिन चलाइदिउँ अनि त्यसपछि सर्भ गरेर खानको लागि चाहिँ यो रेडी छ। खानुभन्दा अगाडि चाहिँ पहिला आफ्नो नाइटली रिचुअल चाहिँ क्विकली गरिहाल्नु पर्यो। ल, अब खाने टाइम पनि भइसकेको छ, होइन? र यहाँनिर अब यो पस्केको पनि छ र यस्तो देखिरहेको छ। अब स्वाद त कस्तो छ अब त्यो खाएपछि नै थाहा हुन्छ, तर मैले आफैले पकाएको आफैले चाख्नुभन्दा त तिमीलाई चाहिँ कस्तो लाग्यो त स्वाद?
मिठो।
मिठो छ? यतिकै भने कि क्या फेरि त्यो राम्रो लागोस् भनेर।
साँच्चै मिठो।
तर यो भनेको चाहिँ एकदमै सिम्पल र एकदमै चाँडो बनाउने रेसिपी हो क्या, होइन? बिरयानी जस्तो लाग्छ पनि र यो फ्राइड राइस पनि हो, होइन? सो एकदमै क्विक एन्ड इजी। त्यो ठुल्ठुलो मासुको चङ्क्स हालेर त्यसलाई मासुलाई पकाएर त्यो सबै नाना थरीको गर्नै पर्दैन क्या। यसको स्वाद पनि मिठो हुन्छ, चाँडो पनि छ अनि एकदमै भर्छ पनि क्या पेट। ल, अहिले घडी हेर्ने हो भने त 1:24 AM भइसकेको रहेछ। म चाहिँ डिनर सिनर खाइसकेपछि चाहिँ हुन्छ नि अब त्यही स्ट्यान्डमा the flash भन्ने टिभी सिरिज हेरेर बसिरहेको थिएँ। अब यस, अब त्यो पहिला पनि हेरेर भ्याइसकेको छ, होइन? तर अब डिनर खाने बेलामा अरू कुनै फुड खाने बेलामा अब मलाई केही न केही चाहिँ हेर्न मन लाग्छ क्या। सो त्यही भएर अब पहिला पहिला हेरिसकेको सोजहरू पनि रिपिट गरिन्छ। अनि अब एकचोटि सुरु गरेपछि फेरि भ्याउन मन लाग्छ क्या, अल्दो सबै पहिला हेरिसकेको छ। अनि त्यही भएर चाहिँ हुन्छ नि अब त्यो भ्याउन लागिरहेको छु। अनि हामी चाहिँ अब त्यसरी नै हुन्छ नि डिनर खाँदै ऊ पनि मसँग त्यही the flash हेरेर बसिरहेको थियो। उसलाई पनि आजकल हुन्छ नि त्यस्तो टिभी सिरिजहरू बिस्तारै बिस्तारै मन पर्न थालेको छ, which is good, होइन? अब सँगै बसेर क्वालिटी टाइम स्पेन्ड गर्दै हुन्छ नि एउटै काम गर्न मजा त एकदमै मजा आउँछ क्या। अनि अब आज मन्डे त उसको काम पनि थियो नि त, उसले अब मन्डे र ट्युजडे चाहिँ, आज मन्डे र भोलि ट्युजडे चाहिँ हुन्छ नि अलिअलि काम गर्छु भनेर बसिरहेको थियो। सो त्यही भएर पनि हामी दुवैजना, अल्दो क्रिसमस र न्यु इयर्सको बिदा सुरु भइसकेको छ, हामी दुवैजना चाहिँ हुन्छ नि गाडी लिएर यता जाने उता जाने भनेर खासै कतै गएको चाहिँ छैनौँ क्या, किनभने उसले फ्यु आवर्स काम गर्नुपर्छ नि त। जब चाहिँ उसको त्यो फ्यु आवर्स काम गर्ने भ्याउँछ नि, त्यसपछि चाहिँ प्लान गरौँला र गाडी निकालेर चाहिँ कतैको लागि चाहिँ जाम्ला। तर हेरौँ अब त्यसको लागि हुन्छ नि अब भोलि ट्युजडे उसले काम भ्याइसकेपछि नै कुरा गरौँला, डिसाइड गरौँला होइन। अब आज मेरो टाइम पनि घरमै बितेको छ मेजोरिटी अफ the day होइन, किनभने अब आज चाहिँ मैले त्यो फाइनल कट प्रोको चाहिँ हुन्छ नि फुल्ली पेड सफ्टवेयर चाहिँ डाउनलोड गरेको थिएँ। मजासँग त्यसको पैसा तिरेँ, डाउनलोड गरेँ अनि इन्स्टल गरिसकेपछि चाहिँ फर्स्ट टाइम चाहिँ fully paid Final Cut Pro use गरेको। तर खासै भन्ने हो भने त्यो ट्रायल भर्जन भन्दा मैले खासै त्यस्तो केही डिफरेन्स चाहिँ पाइनँ होइन। अब मेबी बिस्तारै बिस्तारै युज गर्दै जाँदाखेरि चाहिँ अब त्यो डिफरेन्सहरू थाहा पाइन्छ होला। अब त्यस्तै केही मेजर हुन्छ नि अब फिचर ओर डिफरेन्स भइदिएको भए त मैले आजको आजै थाहा पाउँथेँ होला होइन, किनभने Final Cut Pro trial version भए पनि अब मैले युज गरेको त धेरै धेरै वर्ष भइसक्यो नि त। तर अब त्यही पनि मैले केही पनि डिफरेन्स पाएको छैन। अनि त्यो सफ्टवेयर भनेको मैले आफ्नो लाइफमा चाहिँ डेली एडिट गर्नको लागि चाहिँ युज गरि नै रहेको हुन्छु कि। तर जे भए पनि आज हुन्छ नि एटलिस्ट कमसेकम हिजोको जस्तो इस्युज चाहिँ मैले फेस गर्नु परेन। So that is a good sign. अब त्यो हुन्छ नि मैले ल्यापटप फर्मेट गरेको भएर त्यो इस्यु फेस नगरेको हो कि फाइनल कट प्रोको फुल्ली पेड भर्जन युज गरेको भएर त्यो इस्यु फेस नगरे हो कि, अब त्यो चाहिँ एक्ज्याक्टली थाहा भएको छैन। अब रुट कज चाहिँ के हो त्यो थाहा छैन, तर at least it's a good sign कि त्यो इस्यु फेस गर्नु परेन। So that's the big thing. अनि त्यही हो, मैले अब त्यो फाइनल कट प्रोको फुल्ली पेड सफ्टवेयर हालेर भिडियो एडिट गरिरहेको बेलामा चाहिँ ऊ पनि हुन्छ नि कामबाट घर आयो अनि घरैबाट काम गर्न थालिरहेको थियो। त्यसपछि हामीले लन्च सन्च खाएपछि हुन्छ नि अनि उसले आफ्नो काम भ्याएपछि चाहिँ यसो वकको लागि निस्क्यौँ अनि मजासँग हुन्छ नि थोरै वक गऱ्यौँ, जस्ट सो that हुन्छ नि दुवैजना सँगै निस्किन पाओस्, अलिकति मजा पनि लाग्छ क्या होइन सँगै गर्दाखेरि त्यस्तो वकहरू। अनि त्यो वक गरेर बाटोबाट बबल टी हुन्छ नि लिएर आएर खाँदै हिँडिरहेको थियौँ। अनि त्यसपछि अन the way हाम्रो घर नजिक एउटा नयाँ हङ्ग्री ज्याक्स खोलेको थियो। सो त्यहाँनिर गएर आफूलाई मनपर्ने खाना अर्डर गरेर घरैमा लिएर आएर खायौँ। अनि त्यसपछि मजासँग चाहिँ हुन्छ नि टिभी हेर्दै क्वालिटी टाइम स्पेन्ड गर्दै बस्यौँ लाउन्जमा। अनि त्यसपछि चाहिँ आनन्दसँग डिनर बनाएँ मैले। अनि हामी दुवैजनाले चाहिँ अब त्यो हुन्छ नि अब त्यो fried rice with chicken mince मजासँग खाँदै बस्यौँ। अनि त्यसपछि अगेन काउचमा क्वालिटी टाइम स्पेन्ड गर्दै मजासँग टिभी सिरिजहरू हेर्दै त्यसरी नै आजको दिन बित्यो। अब त्यति भन्दै आजको यो भ्लगलाई चाहिँ अब यहीँ एन्ड गर्नु पर्यो। अनि भएभरको क्लिप्सलाई कम्प्युटरमा ट्रान्सफर गरेर एडिट गर्न पनि सुरु गरिहाल्नुपर्छ। मेबी अब त्यो एडिट भोलि पनि हुनसक्छ, तर जे भए पनि कम्प्युटरमा ट्रान्सफर चाहिँ गर्नु पर्यो। अब with that being said, thank you for watching this vlog this far. I'll definitely see you in the vlog tomorrow. Till then, bye.